अब चाहिँ हामी एलसिएम के हो, मिनिङ के हो, प्र्याक्टिकल युज के हो सबै बुझिसक्यौँ हैन। तर अब कसरी डिफ्रेन्ट डिफ्रेन्ट नम्बर्सको एलसिएम निकाल्ने म्याथमा, त्यो चाहिँ निकाल्नको लागि हामीहरूसित कतिवटा मेथड छ? थ्रीवटा। कुन? Listing methods, prime factorization method and common short division method. Same as मासा अर एचसिएफ जस्तो, यो र यो सेम हुन्छ, यो मेथड अलिक डिफ्रेन्ट हुन्छ। तर यहाँ हेर्नुहोस्, हामी चाहिँ मल्टिपल पढिरहेछौँ, एचसिएफमा चाहिँ फ्याक्टर पढिरहेको थियौँ भने फ्याक्टरहरूको लिस्ट बनायौँ। यसमा चाहिँ मल्टिपल पढिरहेछौँ भने यसमा के को लिस्ट बनाउनु पर्छ? मल्टिपलको लिस्ट बनाउनु पर्छ। Very good. Okay, so हामी चाहिँ फर्स्ट लिस्टिङ मेथडवाला हेरौँ। ल, लिस्टिङ मेथड हेरौँ त सबै। अब चाहिँ हामी लिस्टिङ मेथडतर्फ हेरौँ। ल, लिस्टिङ मेथडमा सिम्पल त्यही गर्नुपर्छ, लिस्ट बनाउनु पर्छ, तर के को? मल्टिपल्सहरूको। जस्तै यदि मैले भने दुईटा नम्बर लिउँ, 4 and 6, 4 and 6, यो दुईटा नम्बर हो हैन। अब यिनी दुईटा नम्बर्सको मल्टिपल्स वा एलसिएम निकाल्नु छ भने कसरी निकाल्ने, त्यो हामी चाहिँ लिस्टिङ मेथडबाट सिकौँ। सो भेरी सिम्पल छ, लिस्ट बनाइदिनुहोस्, दुइटैको मल्टिपल्सहरूको लिस्ट बनाइदिनुहोस्, अनि सबभन्दा सानो लोवेस्ट फर्स्ट टाइम जुन चाहिँ कमन मल्टिपल आउँछ त्यही नै के हो हाम्रो एलसिएम हो। ओके, सो सोलुसनमा के गर्ने? सोलुसनमा हेर्नुहोस्, 4 को मल्टिपल पहिला लेख्नुहोस्, M4 that is equal to के हुन्छ? 4, 4 को टेबल्स लेखिदिनु, मल्टिपल भनेको टेबल, 4 को टेबल लेखिदिनु, 4 8 12 अनि 16 एन्ड डट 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 त्यति अगाडि जान्छ। त्यस्तै एम मल्टिपल अफ 6 को लेख्नुहोस्, अब 6 को टेबल लेख्न पर्यो, 6 12 18 एन्ड डट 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 जति। अब हेर्नुहोस्, मैले यति सानो किन लेखेँ? जबसम्म फर्स्ट नम्बर कमन आउँदैन तबसम्म तपाईँले यसको टेबल अगाडि बढाउँदै जानुपर्छ। यदि फर्स्ट नम्बर कमन आइसक्यो भने त्यही स्टप गरिदिए हुन्छ। जस्तै यहाँ त फर्स्ट नम्बर कमन आयो कि आएन? 12, 12 चाहिँ कमन आयो कि आएन दुवैमा, भने हाम्रो चाहिँ एलसिएम कति हो? 12 हो। सो LCM are 4 and 6 कति हुन्छ? 12 हुन्छ। Okay, so LCM of 4 and 6 equal to 12। Simple छ कि छैन? अब हेर्नुहोस्, पहिले मैले सिकाइसकेँ लिस्टिङ मेथडमा। लिस्टिङ मेथडमा के गर्नु? त्यही त हो, फर्स्ट टाइम कुन नम्बर चाहिँ दुवैमा मल्टिपल कमन आउँछ त्यही त हो। कि त यहाँ लेख्नुहोस् common multiple equals to 12, अनि त्यसपछि बल्ल एलसिएम लेख्नु। अब त्यही हो, कन्सेप्टमा त्यही हेर्नु, कुन चाहिँ पहिला कमन आयो त्यही नै के हो एन्सर हो। ल, यो चाहिँ भइसक्यो होइन, लिस्टिङ मेथड चाहिँ भ्याइयो। अब हेर्नुहोस्, लिस्टिङ मेथड चाहिँ सानो सानो नम्बर्सको एलसिएम निकाल्नको लागि युज गरिन्छ, जस्तै 4 6 10 12। तर धेरै ठुलो ठुलो नम्बर आइदियो भने 100, 200, 300 यस्तो यस्तो नम्बर आइदियो भने यिनीहरूको त मल्टिपल्स एकदम ठुलो हुन्छ, जस्तै 35। ओके, अब चाहिँ अर्को मेथड हामी प्राइम फ्याक्टराइजेसन मेथड हेरौँ। त्यसमा चाहिँ हेर्नुहोस्, प्राइम फ्याक्टराइजेसन मेथडमा पनि के छ? सिम्पल छ, प्राइम फ्याक्टर निकाल्ने। अनि यसको रुल्स के हो त, फार्मुला के हो? LCM equals to common factor into remaining factor. Remaining factor एलसिएममा prime मेथडमा, प्राइम फ्याक्टराइजेसन मेथडमा के गरिन्छ भन्दाखेरि पहिला चाहिँ कमन फ्याक्टर र रिमेनिङ फ्याक्टरको दुवैको प्रोडक्ट लेखिन्छ, अनि के हुन्छ फेरि बल्ल के आउँछ? एलसिएम आउँछ। जस्तै एउटा नम्बर लिउँ, दुईटा नम्बर लिउँ, जस्तै कुनै अब ठुलै नम्बर लिउँ, 60 र 40 को, 60 यहाँ मसित दुईटा नम्बर छ 40 एन्ड 60। अब यसको चाहिँ लिस्टिङ मेथडबाट यदि निकाल्नुहुन्छ भने धेरै लामो हुन्छ, एकदम पुरै कपी नै भरिहाल्छ लेख्दा लेख्दा। 40 को टेबल लेख्ने, फेरि 60 को टेबल लेख्ने, कहाँ गएर मिट गर्छ? यो मिट त गएर 120मै गर्छ होइन, 120मा गएर मिट गर्छ। सो यसको एलसिएम कति आउँछ? 120 नै आउँछ। तर हामी चाहिँ अब प्राइम फ्याक्टराइजेसन मेथडबाट पनि गरेर हेरौँ त कति आउँछ? 100% 120 नै आउँछ। ओके, सो प्राइम फ्याक्टराइजेसनमा पहिला चाहिँ के गर्न पर्यो? फ्याक्टर निकाल्न पर्यो, प्राइम फ्याक्टर निकाल्न पर्यो। सो पहिला चाहिँ 40 को के गर्ने? फ्याक्टर निकाल्ने। ल निकालिहालौँ त। ल 40 को जब फ्याक्टर निकाल्नुहुन्छ भने, प्राइम फ्याक्टर निकाल्नुहुन्छ भने प्राइम नम्बरबाट नै डिभाइड गर्ने हो। P equal to 2 3 5 7 हैन, यही सब त प्राइम नम्बर हो। प्राइम नम्बरबाट यसलाई के गर्ने? फ्याक्टराइज गर्ने। अब हेर्नुहोस् यहाँ चाहिँ के भयो? 40 भयो हैन। अब यो 40लाई कन्टिन्युअस डिभाइड गर्दै जानुहोस् केबाट? प्राइम नम्बर्सहरूबाट। पहिला यदि 2बाट डिभाइड गर्नुहोस्, कुनै पनि नम्बरलाई यदि प्राइम फ्याक्टर निकाल्ने हो भने सबभन्दा पहिला 2बाट डिभाइड गरिन्छ। यदि 2बाट गएन भने 3लाई हेरिन्छ, 3बाट गएन भने 5लाई, यस्तै चाहिँ अर्डरमा यिनीहरूलाई के गरिन्छ? फलो गर्दै गइन्छ। भने सबभन्दा पहिला यसलाई 2बाट डिभाइड गरेर हेरौँ फ्याक्टर बनाउन। यदि आएन फ्याक्टर भने यसको पनि भिडियो बनाइसकेको छु मैले, you can check. अब हेर्नुहोस् 40लाई पहिला 2ले डिभाइड गर्नुहोस्, के आउँछ? 20 आउँछ हैन। अब हेर्नुहोस् यो 20 चाहिँ 2बाट डिभाइड हुन सक्छ, अझै सक्छ भने 10 आउँछ। फेरि यो 10 चाहिँ 2बाट डिभाइड हुन सक्छ, सक्छ भने 5 आउँछ। ल अब यो 5 चाहिँ फेरि 2बाट डिभाइड हुन सक्दैन because 5 is a prime number. So 5 चाहिँ 2बाट हुन सक्दैन भने मैले के भन्थेँ, जबसम्म 2बाट हुन्छ तबसम्म 2बाट कन्टिन्युस गर्ने, 2सम्म 2बाट भएन भने 3लाई मुभ गर्ने। अब 3लाई चेक गर्नुहोस् त 5मा डिभाइड जान्छ? अह जान्न। 5लाई हेर्ने, 5बाट 5मा डिभाइड जान्छ? स्योर जान्छ। भने यहाँ के आउँछ? 1 टाइम्स। फ्याक्टराइजेसनमा मैले के भन्ने थिएँ, जबसम्म 1 आउँदैन तबसम्म फ्याक्टराइज गर्दै जाने हो। सो यसको फ्याक्टर कतिवटा आयो? 2 2 2 5। सो फ्याक्टर्स are, so यहाँलाई हेर्नुहोस् 40 इक्वल टु हामीले के लेख्न सक्छौँ? 2 into 2 into 2 into 5। Factors of यो 40लाई हामी यसरी लेख्न सक्छौँ। अब चाहिँ 60को फ्याक्टर निकाल्ने, प्राइम फ्याक्टर निकाल्ने। ल 60को निकालिहालौँ। अब 60लाई पनि पहिला के गर्न पर्यो? 2बाट डिभाइड गर्न पर्यो। ल 2बाट जान्छ यो? जान्छ। लास्टमा 0 छ भने 100% 2बाट जान्छ। अनि 2बाट गर्नुहोस्, कति टाइम्स जान्छ? 30। अब 30बाट गयो, 30 अहिले पनि 2बाट जान्छ? यस, लास्टमा 0 छ भने अलवेज 2बाट जान्छ भने 2बाट अहिले पनि जान्छ। यहाँ के आउँछ? 15 आउँछ। अब हेर्नुहोस् त लास्टमा 5 छ, अब 2बाट जान्न because यो एउटा अड नम्बर, सो 2बाट डिभाइड जान्छ यो जान्न। अब के चेक गर्ने? 3लाई चेक गर्ने। 3लाई चेक गरौँ, 2 भयो, 2को काम सक्यो। अब 3लाई चेक गरौँ, 3बाट 15मा डिभाइड जान्छ? जान्छ भने 3बाट डिभाइड गरिदिउँ यसलाई, 5 आउँछ। अब फेरि 3बाट डिभाइड गर्नुहोस्, 5लाई जान्छ? अह जान्न, प्राइम नम्बर आयो, त्यही भएर 5बाट जान्छ। अब 3बाट गएन भने 5बाट, 5लाई चेक गरौँ, 1 आयो 1। यसको मतलब हाम्रो फ्याक्टर चाहिँ 60को फ्याक्टर बनिसक्यो। सो 60को फ्याक्टर के के हुन्छ? 2 2 3 5, 2 2 3 5। ल फ्याक्टर त हामी बनाइसक्यौँ। अब के गर्ने? अब चाहिँ यो रुल चाहिँ युज गर्ने, common factor into remaining factor. ल अब एलसिएम इक्वल टु के हुन्छ? LCM equal to common factor into remaining factor. ल यहाँ हेर्नुहोस् त कमन फ्याक्टर कुन कुन छ? यो 2 छ, यो 2 छ अनि 5 छ हैन। भने कमन फ्याक्टर पहिला लेखिहाल्नु। अनि प्राइम फ्याक्टराइजेसनमा फ्याक्टर लेख्दाखेरि मैले के भन्थेँ, अलवेज मल्टिप्लाईको साइन हुन्छ कि हुँदैन फ्याक्टरहरूको बिचमा। ल सो यहाँ 2 इन्टु एउटा 2 लेख्ने, यो एउटा कमन छ भने एउटा कमन 2 लेख्ने, 5 कमन छ भने एउटा 5 लेख्ने हो। अब चाहिँ बच्यो कुन कुन? एउटा यो 2 बच्यो, एउटा यो 3 बच्यो। सो जुन जुन बचेछन् तिनीहरूलाई पनि मल्टिप्लाई गरिदिनु। अब 3 बचेछ 3, 2 बचेको थियो 2। ल अब यो जति एन्सर आयो नि त्यही के हो? LCM of 40 and 60। So यसलाई सल्भ गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 120 100% आउँछ। कति? अब ल काउन्ट गर्नु, 3 2 6, 6 5 जा 30, 32 जा 60, 62 जा 120। आयो कि आएन? आयो कि आएन? पहिला हेर्नुहोस् त, लिस्टिङ मेथडबाट नै मैले प्रिडिक्ट गरिदिएको थिएँ। यसको एन्सर के आउँछ? 120 आउँछ। सिम्पल छ कि छैन? भेरी सिम्पल छ। ओके ल एउटा अझै क्वेसन लिएर हामी गरौँ। ल एउटा अर्को क्वेसन 30 र 50, यसको चाहिँ एलसिएम कति हुन्छ? यसको एलसिएम चाहिँ यदि लिस्टिङ मेथडबाट निकाल्नुहुन्छ भने त्यो पनि एन्सर आउँछ, तर हामीहरूलाई के चाहियो? Prime factorization method. So यसको एन्सर कति आउँछ? जब यसको टेबल लेख्नुहुन्छ 30को 30, 60, 90, 120 अनि 150। यसको लेख्नुहुन्छ भने 50, 50, 100 अनि 100, 150। हेर्नुहोस् त कमन आयो कि आएन? फर्स्ट कमन नम्बर आयो कि आएन? 150। यसको मतलब एन्सर के आउँछ? 150 नै आउँछ। अब हामी चाहिँ यो त टेबलबाट भयो होइन, लिस्टिङ मेथडबाट भयो। हामी चाहिँ अब प्राइम फ्याक्टराइजेसन मेथडबाट गरौँ। ल प्राइम फ्याक्टराइजेसनबाट गरौँ। सो एलसिएम पहिला चाहिँ 30को प्राइम फ्याक्टराइजेसन निकाल्नु। ल 30को निकालिहालौँ त। ल ल ल ढिलो नगरौँ, ढिलो नगरौँ। ल 30को निकालौँ। ल निकालेर आफै भन्नु त कति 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 कति? 2बाट जान्छ होइन। ल यहाँ आउँछ 15। अब 2बाट जान्छ 15मा डिभाइड जान्न, 3बाट जान्छ, कति आउँछ? 5। अब यो 3बाट जान्छ डिभाइड जान्न, 5बाट। ल सो फ्याक्टर अफ 30 कति आयो? 2 आयो, 3 आयो, 5 आयो। सो 30लाई मैले के लेख्न सक्छु? Product of prime factor 2 into 3 into 5 यसरी लेख्न सक्छु। ल अब चाहिँ 50को फ्याक्टर निकाल्नु। ल 50को प्राइम फ्याक्टर निकाल्नुहुन्छ भने लास्टमा 0, यसको मतलब 2बाट जान्छ, 2बाट गयो 25 आयो। अब के यो 2बाट यो 25 के 2बाट डिभाइड हुन सक्छ कन्टिन्युसली? सक्दैन भने 3बाट डिभाइड गरौँ। 3बाट हुन सक्छ? 3बाट पनि हुन सक्दैन। 5बाट सक्छ भने 5बाट गरौँ, 5 आयो। अब फेरि यो 5 5बाट डिभाइड हुन सक्छ भने 5बाट गयो, 1 आयो 1। ल फ्याक्टर कति आयो 50को? 2 5 5 भने 50लाई हामी के लेख्न सक्छौँ? 2 into 5 into 5। So अब हेर्नुहोस् त कमन फ्याक्टर कुन कुन छ यसमा। अब एलसिएम निकाल्नको लागि कमन फ्याक्टर इन्टु रिमेनिङ चाहियो। अब कमन फ्याक्टर कुन छ? यो 2 छ, यो 5 छ, अनि रिमेनिङ फ्याक्टर 3 र 5 फेरि बचेछ। अनि एलसिएम इक्वल टु के हुन्छ? कमन फ्याक्टर। कमन कुन छ? यो 2। 2 कमन छ भने एउटा 2 लेख्ने, एउटा 2 लेख्यौँ। 5 कमन छ भने एउटा 5 लेखौँ, एउटा 5 लेख्यौँ। कमन फ्याक्टरको काम सक्यो। अब चाहिँ रिमेनिङ फ्याक्टर, रिमेनिङ फ्याक्टरमा 5 छैन, फेरि 5 आयो, 3 पनि छ, 3 पनि आयो। र दुइटैमा रिमेनिङ फ्याक्टर दुवैमा हेरिन्छ, कमन फ्याक्टर पनि दुवैमा हेरिन्छ, रिमेनिङ फ्याक्टर पनि दुवैमा हेरिन्छ। अब यसलाई मल्टिप्लाई गर्नुहोस् त 150 आउँछ कि आउँदैन? 5 3 जा 15, 75, 75 2 जा 150 आयो कि आएन? 150। सिम्पल छ कि छैन? हो, लिस्टिङ मेथडबाट पनि यति नै एन्सर आउँछ, प्राइम फ्याक्टराइजेसन मेथडबाट पनि यति नै एन्सर आउँछ। सिम्पल छ कि छैन? ओके,